आगो नियन्त्रण गर्ने तरिका हामी हजुरहरूलाई देखाउनका साथै असर पारेर शकुन्तलाका खुसियाली खाजा घरमा रमाइलो गरिरहेका छन्।
हाम्रो गीत पनि कडा आयो त।
आफ्नो क्रममा आफू रमाइलोमा व्यस्त रहेको अवस्थामा लापरवाहीका कारण मेलमिलाप बस्तीमा आगलागी भएको छ। हावाको कारणले गर्दा मेलमिलाप बस्तीमा आगलागी तीव्र गतिमा फैलिरहेको छ। फैलिरहेको आगोले मेलमिलाप बस्ती जोखिमयुक्त बनाएको छ। मेलमिलाप बस्तीमा आगलागी भएको सूचना सूचना सुरक्षाको सहायता प्राप्त भए पश्चात हाल उक्त मेलमिलाप बस्तीवासीमा सुरक्षा निकाय तथा सरकारवाला निकायहरू एकार्काचरमा खटिएका छन्। यति बेला आगलागीमा खटिएका कमान्डरले आगोको प्रकृति र हावाको बहावलाई मध्यनजर गर्दै आगो नियन्त्रण गर्न फायर फाइटिङ टिमलाई सुरक्षित तहबाट परिचालन गरिरहेको छ। यति बेला फायर फाइटिङ टोलीको एक सदस्यले विद्युतको लाइन काटी घटनास्थलमा सुरक्षात्मक कारबाही गरिरहेको छ भने अन्य सदस्यले आगो थप फैलिन नदिई उपलब्ध इम्प्रोभाइज फायर फाइटिङ किट तथा हात्ती प्लेनको सहायताले फायर।
तथा उद्धार गर्ने कार्य पनि भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, आगो नियन्त्रणभन्दा बाहिर गएको हुँदा थप मद्दतका लागि नगरपालिकाबाट बारुण यन्त्र समेत आइपुगेको छ। अहिले सुरक्षित स्थानमा उद्धार गरिएका घाइते तथा पीडितहरूलाई प्राथमिक उपचार पश्चात उपचारका लागि एम्बुलेन्स मार्फत जिल्ला अस्पताल लैजाने कार्य भइरहेको छ। आगो नियन्त्रणभन्दा बाहिर गएको हुँदा अहिले बारुद यन्त्रको सहायताबाट मेल मिलाप बस्तीको आगोलागि नियन्त्रणमा लिने काम भइरहेको छ। एकातर्फ आगो निभाउने कार्य भइरहेको छ भने अर्कोतर्फ फायर फाइटिङ टिमका बाँकी सदस्यहरूले सेल्भेजको कार्य गरिरहेका छन्। क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ। सुरक्षित स्थानमा उद्धार गरिएका घाइते तथा पीडितहरूलाई प्राथमिक उपचार पश्चात थप उपचारका लागि एम्बुलेन्स मार्फत अर्कोतर्फ फायर फाइटिङ टिमका बाँकी सदस्यहरूले सेल्भेजको कारबाही गरिरहेका छन्। सेल्भेजको कारबाही अन्तर्गत घरभित्र रहेका सरसामान बाहिर निकाली।
तपाईँ यहाँ लानु कि?
उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, पीडितहरूलाई जिल्ला उद्योग वाणिज्य सङ्घ, नेपाल रेड क्रस र युथ क्लब खाँदबारीबाट राहत वितरण तथा पुनरुत्थानका कार्यहरू भइरहेका छन्। यो पुनरुत्थान तथा विकासका गतिविधिहरू विपद पीडितहरूको पूर्व व्यवस्थापन नभएसम्म क्रमिक रूपमा चलिरहनेछन्। उपस्थित सम्पूर्ण महानुभावहरू, अब घरमा खाना पकाउने ग्यास बचाउन नसके आगलागी नियन्त्रण सम्बन्धमा डेमोन्स्ट्रेसन कार्यक्रम रहेको छ।